आज हामी फेरि निरन्तर यो कामकै सिलसिलामा सितेवा अर्ग्यानिक कृषि फर्ममै छौँ। आज चाहिँ हाम्रो साथमा एकदमै लोकप्रिय गायक आदरणीय सरोज लामिछाने। तपाईँहरूले अहिले टिकटकदेखि लिएर यो जहाँसुकै एकदमै बहुचर्चित भइसकेको अवस्था छ हाम्रो उहाँको गीत, उहाँले रचना गर्नुभएको, उहाँले गाउनुभएको गीत, उहाँ पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ कृष्ण सर, अनि आदरणीय दाई खुपीको बाउ पनि हुनुहुन्छ। अब म खासै आज धेरै कुराहरू भन्दा पनि म यहाँ हाम्रो ब्रदर पनि हुनुहुन्छ, उहाँकै भाइ हुनुहुन्छ। चारैजनालाई एकदम स्वागत गरेँ मैले यो भिडियोमा।
धन्यवाद छ सबैजनालाई, तपाईँलाई पनि विशेष गरी।
अब हजुर, म चाहिँ अलिकति सरोज दाईकै कुराकानी, सरोज सरसँगै कुराकानी जोड्न चाहेँ। तपाईँलाई कस्तो लाग्यो, के छ?
यो चाहिँ यो कृषि फार्ममा आउँदाखेरि चाहिँ हामीलाई जति नेपाल छोडेर परदेश जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, विशेष त धेरैजना बाध्यताले नै जानुभएको हुन त, तर हामी परनिर्भर हुनुभन्दा आफैमा के गर्न सक्नुपर्छ, के गर्नु पर्दो रहेछ भन्ने खालको यहाँ आइसकेपछि एउटा ऊर्जा आयो मलाई चाहिँ, होइन?
हजुर,
र यहाँको चाहिँ यहीँ फलेका काँक्राहरू, यहीँ फलेका फर्सीको तरकारीसँग भात पनि खाइयो, होइन? यहीँ फलेका करेलाहरू, यहीँ फलेका टमाटरहरू, आहा स्वर्ग यो हो जस्तो लाग्यो मलाई चाहिँ। मान्छेहरू पैसा कमाउनको लागि धेरै दुःख गर्छन्, धेरै मेहनत गर्छन्, तर दुःख गर्यो भने चाहिँ स्वदेशमै केही गर्यो भने सुन फल्छ भन्ने चाहिँ कथनलाई मैले चाहिँ साँच्चीकै माने, यथार्थ माने। यो ठाउँमा आएर यो जुन अब यहाँहरू जस्ता दिग्गज मेरा व्यक्तित्वहरू हुनुहुन्छ, विशेष गरी हाम्रो अब सितेबाले खिचिरहनु भएको छ, विशेष
म अहिले यहाँ क्यामेरा पर्सन हो अहिले यतिखेर चाहिँ
अहिले क्यामेराको काम गरिरहनु भएको छ। अब एकदमै हँसाइरहने एकदम हाम्रो आदरणीय दाई खुपीका बाउ कमलमणि सर हुनुहुन्छ, म उहाँलाई विशेष सम्मान गर्न चाहन्छु। हाम्रो यहाँको चाहिँ कृषि फार्मको डाइरेक्टर होइन?
मैले अघि यहाँ छुट्याएछु। जस्तो हाम्रो चाहिँ फर्म भनेको एउटा एकीकृत योजना हो, सामूहिक योजना हो, होइन? दाई पनि हाम्रो ब्रान्ड एम्बेसडर तथा हाम्रो संस्थाकै सदस्य हुनुहुन्छ, होइन? मैले यहाँ छुट्याइहालेको छु अघि कमलमणि दाई खालि कलाकारिता मात्रै आउँछ है दाई।
सितेबाको हे मेरो सानो, फारममा आएको छ, अति धेरै रमाइलो भएको छ, तिम्रो माया हे मेरो सानो छ
अरे वाह, मलाई छन त, मेरो माया छ छैन भन त,
ए मेरो माया छ छैन भन त।
कति मिठो।
किन त्यता हे मेरो सानो बसेको, यता आऊ नाच्नु पर्यो हजुर खुपीका
बाउ। मलाई छन त, मेरो माया छ छैन भन त, मेरो माया छ छैन भन त।
ए स्वदेशमा नै हे मेरो सानो केही गर्न थालौँ है, खेती गरौँ गाई बाख्रा
पालौँ है। कति मिठो।
सानो केही गर्न थालौँ है, खेती गरौँ
गाई बाख्रा पालौँ है,
तिम्रो माया
हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त। कस्तो राम्रो, कति सुमधुर, आफ्नै शब्द, आफ्नै रचना, आफ्नै गायन, आफ्नै स्वर, एकदमै भर्साटाइल सिङ्गर भन्छु म। एकदमै नेपालको लोक संस्कृतिलाई जगेर्ना गर्ने एकदमै आदरणीय व्यक्तित्व सरोज लामिछाने आज हाम्रो साथमा हुनुहुन्छ। अघि धेरै कुरा पनि भनिसक्नु भएको छ। आज चाहिँ विशेष गरी मैले धेरै धेरैजनासँग यसै गरी यो सबै कृषकहरू सामु पुगोस्, रमाइलो पनि होस् र अलिकति सूचना सम्प्रेषित पनि होस् भन्ने हेतुले मैले भिडियोहरू हाल्ने गरेको छु हाम्रो पेजबाट। म आज कमलमणि दाईलाई पनि थोरै केही अलिकति राखिदिनुहोस् न आज एज अ एज अ दाई पनि एकदमै धेरै एक दशकभन्दा झन्डै दुई दशकको चाहिँ कलाकारिताको इतिहास छ।
धेरै भाइरल सायद हाफ कटु लाएर होला दाइलाई अहिलेसम्मकै ह्यान्डसम देखिरहेको छ।
ओके।
दाइ एकदमै रमाइलो छ। अनि खास गरी अब दाइ हाम्रो नजिकै पनि छ, दाइकै नजिकै हो, दाइको घर नजिकै पनि। अनि फेरि दाइ हाम्रो फर्मको एउटा अभिभावक गार्जेन्स पनि हुनुहुन्छ। सँगै हाम्रो ब्रान्डको जति पनि हाम्रो प्याकेजिङ अथवा हाम्रो जति पनि प्रडक्टहरूको ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ। दाइलाई एकदमै एकदमै मैले श्रद्धापूर्ण हिसाबले सम्पूर्ण कृषकहरूलाई सम्बोधन गरिदिन म आग्रह गर्न चाहन्छु दाइ।
धन्यवाद सिद्धेवा। विशेष त म खास तपाईँको यो हाम्रो जुन यो फार्म छ, हामी सबैको सामूहिक फार्म, यो फार्म नजिकै छु, त्यो भएर बेला बेलामा आउने मौका मिलिरहन्छ।
हजुर,
कृष्ण सरसँगै भेटघाट पनि हुन्छ, तपाईँसँग पनि भेटघाट हुन्छ, सँगै यहाँ आउने जति पनि अतिथिहरू हुनुहुन्छ, जति पनि हाम्रो शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरूसँग सधैँ भेट हुन्छ। र यो फार्मबाट उत्पादन भएका तरकारीहरू लगेर चाहिँ मैले यहाँबाट खरिद गरेर लगेर खाएको पनि छु, साँच्चै नै मिठो पनि छ।
आफ्नो माटबाट बेच्या पनि छु भनिदिनु नि दाइ।
होइन, माटबाट पनि बेच्छु उत्पादन भइसकेपछि।
सबै खरिद गर्नु भएको छ कि अलिअलि मागेर नै लानु भएको छ?
होइन, सकेसम्म चाहिँ खरिदै गरेर लगेको छु, किनभने त्यो एउटा होइन, त्यो एक खालको एउटा संस्कार बनाउनु पनि पर्छ, किनभने उहाँहरूले ल यो चाहिँ हाम्रो तर्फबाट खानुहोस् भनेर दिनुभयो भने त्यो पनि लगेर खाइन्छ, त्यो ठुलो कुरो भएन।
अरूको परिश्रम खान नपरोस्।
तर किनभने मेहनत परेको छ, लगानी परेको छ, त्यो लगानीको प्रतिफल हुनुपर्छ, आउनुपर्छ भन्ने लाग्छ। त्यो भएर यत्रो यो जति पनि दुःख गर्नु भएको छ, किनभने ठुलो एरियामा छ यो, होइन, घुम्दाखेरि पनि लगभग 5-10 मिनट 15 मिनट नै लाग्छ सबैतिर हेर्दै घुम्ने हो भने, होइन।
हो।
अब यो एउटा सुरुवात हो। अहिले जसरी देशमा चाहिँ कोभिड-19ले जुन महामारी लिएको छ, महामारीले देशको अर्थतन्त्रलाई पुरै डामाडोल बनाएको छ। त्यो अर्थतन्त्रलाई माथि उठाउनको लागि कृषि नै सबभन्दा एउटा कडी हुनसक्छ, किनभने कृषिले त्यो अर्थतन्त्रलाई माथि उठाउन सक्छ। यो सुरुवात सितेवा अर्ग्यानिक फार्मबाट भएको छ, किनभने उहाँ कलाकारितादेखि लिएर व्यावसायिक रूपमा चाहिँ सहकारीतिर पनि आबद्ध मान्छे, उहाँले कृषि पेसालाई पनि आत्मसात गर्दै अगाडि बढ्नु भएको छ। त्यसलाई हामी सबैले चाहिँ सलाम गर्नुपर्छ भन्ने लाग्छ।
धेरै धेरै धन्यवाद दाइ।
र सँगै जति पनि जस्तो नेपाल भनेको यसै पनि कृषि प्रधान देश हो, धेरै कृषकहरू हुनुहुन्छ, उहाँ जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूका लागि पनि एउटा प्रेरणा हुनसक्छ। उहाँहरूको प्रेरणा हामीले लिने र हामीबाट उहाँहरूले प्रेरणा लिने भन्ने कुरा हो, किनभने अत्याधुनिक कृषि अब बिस्तारै हरेक हिसाबले चाहिँ आधुनिकरणका हिसाबले अगाडि बढ्दै गएको खण्डमा अत्याधुनिक कृषितिर लाग्यो भने सम्भवतः धेरै नेपाली युवाहरूले विदेश जानु पर्दैन, यी नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। र यो कार्य चाहिँ हरेकले सोचेर गर्नुपर्छ भन्ने लाग्छ र यदि गऱ्यौँ हामीले भने पक्कै पनि सफल हुन्छौँ भन्ने लाग्छ।
हजुर।
त्यसैले यो पेजमा जति पनि हामीलाई माया गरिदिने, जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, सँगसँगै हामीसँगै चाहिँ हातेमालो गर्दै हिँड्ने जति पनि कृषक हुनुहुन्छ उहाँहरू सबैजनालाई नमस्कार। र अन्तिममा म सधैँ अब त्यही सकिगोनीमा गाउने गीत त हो नि,
हो दाइ, एकदम गीतै आज गीत गाउने मेलो छ होइन,
गाइदिउँ न, किनभने सरोजी हुनुहुन्छ, सरोजी त गीत गाउने त साह्रै होइन, त्यही पनि चिउरीको चिल्लो पात
एकदम रमाइलो, एकदमै रमाइलो। हजुर। सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा चिल घुम्यो नि हुन् ती गर्ने, हाम्रा यी नै हुन् चिउरीको चिल्लो पात, सिरानीमा
आकाशैमा चिलतारा तिनै हुन् खेती दिन हाम्रा हुन् काम गरी दुःख गरी खाउन चामल भात आकाशैमा
चिल घुम्यो उता चिल
कृषि पेसा गर्ने हो भन न
है
चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
धन्यवाद।
धन्यवाद, एकदमै मिठो स्वर दाइको।
हे स्वस्थ खाए स्वस्थैले बाँचिन्छ आगानी।
मा छमछमी नाचिन्छ चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात। एकदमै एकदमै हाम्रो एडभाइजिङ डाइरेक्टर एवं हाम्रो कृषि विज्ञ कृष्ण नेउपाने सर हुनुहुन्छ। म सर्टकटमा सरलाई सम्बोधन गर्न आग्रह गर्न चाहन्छु।
म सबभन्दा पहिला त हाम्रो गायक होइन, जुन चाहिँ हाम्रो यो एउटा कल्चर, हामीले एग्रिकल्चरमा आएका छौँ। एग्रिकल्चर पनि एउटा कल्चर हो हाम्रो जीवनको होइन। हामी जीवनयापन गर्ने, हामी कल्चरली रूपमा विभिन्न हाम्रो बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म जति पनि कर्महरू गर्छ त्यो खाना नखाइकन चाहिँ त्यो पुरा हुँदैन होइन। त्यसैले खाना खुवाउने भनेको चाहिँ सबभन्दा ठुलो महान तपाईँको कार्य हो। त्यसमा पनि गायक जस्तो तपाईँहरूले गाइदिएर होइन जुन खालको हौसला हामीलाई प्रदान गरिदिनुहुन्छ र नेपाललाई समुन्नत बन्न, कृषि मार्फत समुन्नत बन्न जुन खालको भूमिका खेल्न हामीलाई प्रेरणा दिइराख्नु भएको छ, यसको लागि चाहिँ तपाईँहरू फार्ममै आइदिएर जुन प्रेरणा दिनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब एकदमै यो जति गीत सुने नि सुन्नु सुन्नु लाग्ने स्वरका धनी हाम्रो
एउटा सितेबाकोलाई एउटा गीत
आइसक्यो, उहाँलाई फुरिहाल्छ फेरि, कस्तो खतरनाक हुनुहुन्छ भने नि उहाँ।
यो चाहिँ मैले गाएको एकदम अहिले टिकटकमा भाइरल छ, सबैजनालाई सम्मान गर्न चाहन्छु।
हो हो, म त्यसैमा जोड्दै थिएँ।
ताकि
खास गरी अहिले हजुरको बदम खाएको सुन्तला छडाको भन्ने गीतको मादली तालमा जुन गाएको गीत अहिले मदन दाईले पनि गर्नुभएको छ होइन, त्यसैमा टिकटकहरू बनाउनेदेखि लिएर एउटा मनोरम भएको छ, त्यो गीतलाई पनि अलिकति जोडेर प्लिज।
एउटा मैले चाहिँ अब अहिले तुरुन्तै त्यस्तो खालको सम्बन्धी माइन्ड मेकअप त गरिहालेको छैन होइन, मेरो माइन्ड छैन, किनभने हामी कृषि फार्ममा छौँ। यो बेला हामी कृषकहरूलाई चाहिँ विशेष त प्राथमिकताका साथमा उहाँहरूलाई प्रेरणा मिलोस् भनेर हामी योलाई प्रश्रय दिइरहेको छौँ विशेषतः होइन। त्यसैले सबैजना कृषि पेसामा आधारित हाम्रा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले चाहिँ अब यो कोभिड-19 कोरोनाले चाहिँ अझ धेरैलाई कृषक बन्नुपर्छ, आफ्नो खेतीपाती बाँझो राख्नुहुन्न, चाहिँ खेतीपाती गर्नुपर्छ, आफैले उब्जाएको चिजहरू खानुपर्छ भन्ने खालको प्रेरणा अब मिल्छ होला अब चाहिँ जस्तो लाग्छ मलाई। किनभने अहिले अब भारतबाट पनि त्यस्तो खालको सिमाना मिचेका कुराहरू आइरहँदा चाइनाले फेरि यता हिमाललाई चाहिँ आफ्नो अतिक्रमण जमाइरहेको अवस्थामा चाहिँ अब आफ्नै खेतीपातीमा चाहिँ काम गर्नुपर्छ र आफ्नै खेतीपातीमा उब्जाएका चिजहरू खानुपर्छ र हामी आफैमा आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले अब चाहिँ जान्नुपर्दछ। त्यसैले यो बाँझो भएका ठाउँहरूलाई सदुपयोग गरेर जुन सितेवा कृषि फार्मले यो गरेको छ, यसको लागि म एकदम सलाम गर्न चाहन्छु। त्यस्तो आउँदैन, तालिम छैन होइन।
धेरै धेरै धन्यवाद सर। सर हजुर,
एउटा छोटो गीत फुरेको छ विशेषतः, दाइको दारी दाइको दारी हेर न कस्तो छ भाउजूलाई पो बिजौला जस्तो छ, दाइको दारी हेर न कस्तो छ भाउजूलाई पो बिजौला,
हेर न कस्तो छ पिरौला जस्तो छ, बदम खाएको सुन्तला छोडाको झल्को आउँछ,
बदम खाएको के छ खबर पुरानो जोडाको, ए बदम खाएको
बदम खाएको सुन्तला छोडाको
के छ खबर पुरानो,
जोडाको खबर पुरानो जोडाको।
ए के छ खबर पुरानो।
कति राम्रो, साह्रै रमाइलो भयो एकदमै। यहाँहरू सबैजनालाई यो यतिन्जेल मैले समय लिएँ, धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो कमल दाईलाई धेरै धेरै धन्यवाद, हाम्रो एडभाइजिङ डाइरेक्टर कृषि विज्ञ आदरणीय सरलाई पनि धेरै धेरै धन्यवाद, सर सरलाई पनि धन्यवाद, अनि हाम्रो एकदमै दिपेश भाइलाई पनि धेरै धेरै धन्यवाद।
दिपेश भाइ मेरो अङ्कलको छोरो, हस् सबैजनालाई धन्यवाद।
भाइको भाइ पनि के अलिकति
एकदम स्वस्थ रहनु।
म नि यस्तो के एउटा सानो कुरा राख्न चाहन्छु।
प्लिज,
मलाई नि पहिला चाहिँ अब हुन्छ नि यहाँ नआउनुभन्दा अगाडि चाहिँ विदेश जाउँ अब पैसा कमाउँ हुन्छ नि त, अरूले यस्तो उ गरे अरू यस्तो धनी भए जस्तो लाग्थ्यो। तर यहाँ आइसकेपछि चाहिँ मलाई के जस्तो लाग्यो भनेदेखि अब यहीँ आफ्नै देशमा कृषिमै केही अगाडि बढ्नुपर्छ, यहीँ केही गर्नुपर्छ भन्ने चाहिँ मलाई यहाँ अब सितेबाको यहाँ कृषि फार्म ऊ छ नि
अनुभूति भयो,
आएपछि चाहिँ
एकदमै राम्रो कुरा हो।
आएपछि चाहिँ यहाँको त्यो मेरो मनमा चाहिँ त्यो लागेको छ।
अनुभूति भयो त्यो
अब म नि पछि विचार गर्छु अब यस्तै खोल्नुपर्छ भन्ने
गुड,
एउटा
त्यो सोचेको छु।
गर्ने हो।
तपाईँ जतिको युवाले यो सोच्न भनेको एकदमै राम्रो कुरा हो। यहाँलाई धेरै धेरै धन्यवाद छ दिपेशजी।
सपोर्ट त यहीँबाट किनेर लैजानु,
हस्, एकदम धन्यवाद।
हजुर।
म एकदम सबै हाम्रो फार्मको अहिले गोलीमाडा निस्किने तयारी छ, काँक्रो पनि निस्किने तयारीमा छ, मुला गाजरदेखि लिएर फर्सी भयो, हामी आलु 1000 केजीभन्दा बढी उत्पादन गरेर बेचिसकेका छौँ।
थोडा देखाइदिनु न दर्शकहरूलाई हल्का
सकेसम्म आफै आफ्नै पौरखी हातहरूलाई खियाउने प्रयास गरिरहेका छौँ। बाँझोमा रहेका जमिनहरू देखेकी त हामीलाई माया लाग्छ। अहिले यतिखेर हाम्रा सदस्यहरू काममा हुनुहुन्छ, घाम भन्नुभएको छैन, पानी भन्नुभएको छैन। हाम्रो फार्मको सम्पूर्ण सदस्यहरूप्रति एकदम आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो डाइरेक्टर साहबले एकदमै रोलिङ गर्नुभएको छ, टाइम टेबल मिलाइदिनु भएको छ, सबैलाई एकदमै ठिक दुरुस्त काम पुग्ने गरी व्यवस्थापन मिलाउनु भएको छ। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू जो यो सितेवा अर्ग्यानिक कृषि फार्मको यो पेज हेरेर अथवा यसलाई सेयर गरेर जति पनि हामीलाई माया सद्भाव दिनुभएको छ, यहाँहरू सबैप्रति पनि एकदमै नमन व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।